nepalnews.com. News from Nepal as it happens.
आज मिति 2070 साल भाद्र 21 गते शुक्रबार काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले काठमाडौँमा जारी 8औं साफ च्याम्पियनसिप प्रतियोगितामा नेपालद्वारा भारत पराजित, नेपालको भारतमाथि 20 वर्षपछिको विजयी, निर्वाचन आयोगद्वारा 240वटा निर्वाचन क्षेत्रका लागि निर्वाचन अधिकृतहरू नियुक्त, सर्वोच्च अदालतले जवाफका लागि एकीकृत माओवादीका अध्यक्ष दाहाललाई बोलायो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। 20 वर्षपछि भारतमाथि जित, नेपाल सेमी फाइनलमा शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, भारतको राष्ट्रिय टोलीलाई 20 वर्षपछि पराजित गर्दै नेपाल साफ फुटबल च्याम्पियनसिपको सेमी फाइनलमा प्रवेश गरेको छ। बिहिबार दशरथ रंगशालामा भएको खेलमा भारतलाई 2-1 गोलले पराजित गर्दै नेपाल समूह 1 को विजेता समेत बन्यो। नेपाललाई साफ च्याम्पियनसिपमा लगातार दोस्रो पटक सेमी फाइनलमा पुर्याउन स्ट्राइकर द्वय अनिल गुरुङ र जुमानु राईले एक एक गोलको योगदान दिए। करिब 20,000 दर्शकको हौसलामा नेपालले 2 गोल गर्दा भारतलाई खेलको अतिरिक्त समयमा 1 गोल गरेर चित्त बुझाउनु पर्यो। अनिलले खेलको 69औं मिनेटमा 6 यार्ड बक्सबाट गोल गर्दै नेपाललाई 1-0 को अग्रता दिलाएका थिए। 12 मिनेटपछि 81औं मिनेटमा जुमानुले दोस्रो गोल थप्दै नेपालको अग्रता 2-0 पुर्याए। जुमानुले डिफेन्डर रबिन श्रेष्ठको क्रसमा डी बक्सको बायाँ कर्नरबाट दर्शनीय गोल गरेका थिए। भारतका लागि एकमात्र गोल इन्जुरी समयमा शहीद रहिम नाबीले गरेका थिए। नेपालले अब फाइनल प्रवेशका लागि आइतबार समूह बीको उपविजेतासँग प्रतिस्पर्धा गर्नेछ। तेस्रो पटक सेमी फाइनलमा शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, नेपाल साफ च्याम्पियनसिप इतिहासमा तेस्रो पटक र लगातार दोस्रो पटक सेमी फाइनलमा प्रवेश गरेको छ। सन् 1997मा नेपालले दशरथ रंगशालामै साफ च्याम्पियनसिपको पहिलो संस्करणको आयोजना गर्दा नेपाल समूह चरणबाटै बाहिरिएको थियो। सन् 1999मा भारतको गोवामा आयोजित दोस्रो संस्करणमा भने नेपाल अन्तिम 4 सम्म पुग्न सफल भएको थियो। सोही पत्रिकाले ठूलालाई धेरै सिफारिस, घोषणा पत्रको तयारीमा कांग्रेस शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। निर्वाचन अधिकृत नियुक्त असोज 1बाट कार्यालय स्थापना शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, मंगिर 4 गते हुने संविधान सभा निर्वाचनका लागि निर्वाचन आयोगले 240 निर्वाचन क्षेत्रमा खटिने निर्वाचन अधिकृतहरू नियुक्ति गरेको छ। त्यस्तै गरी आयोगले असोज 1 गतेबाट 240वटै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गर्ने निर्णय पनि गरेको छ। आयोगका प्रमुख आयुक्त नीलकण्ठ उप्रेतीको अध्यक्षतामा बिहिबार बसेको आयोग बैठकले यस्तो निर्णय गरेको हो। आयोगले 75 जिल्लाका निर्वाचन न्यायाधीशलाई मुख्य निर्वाचन अधिकृत पदमा र सोही जिल्लाका 86 जना अतिरिक्त न्यायाधीश र राजपत्राङ्कित द्वितीय श्रेणीका 79 जनालाई निर्वाचन अधिकृत पदमा नियुक्ति गरेको छ। चुनौती कायमै अन्तर्राष्ट्रिय समुदाय शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, शान्तिपूर्ण र निष्पक्ष निर्वाचनका लागि हालसम्म निर्वाचन आयोगले सरकारले गरेको तयारी प्रशंसनीय भए पनि अगाडि थप चुनौतीहरू कायमै रहेको नेपालमा कार्यरत अन्तर्राष्ट्रिय समुदायले जनाएको छ। समुदायका तर्फबाट विज्ञप्ति जारी गर्दै राष्ट्रसंघका आवासीय संयोजक जेमी म्याकगोल्डिकले भने प्रगति प्रभावशाली छ तर चुनौती पनि कायमै छन्। संविधान सभा निर्वाचन मार्फत लोकतान्त्रिक संविधान बनाउने जनताको ऐतिहासिक आकांक्षालाई सघाउन अन्तर्राष्ट्रिय समुदाय एकबद्ध रहेको उनले बताए। मंगिर 4 को निर्वाचनका लागि विभिन्न सहायता उपलब्ध गराउँदै आएको विज्ञप्तिमा उल्लेख छ। आयोगले बुधबार नेपालमा कार्यरत दातृ निकायलाई चुनावी तयारीको प्रगतिबारे जानकारी गराएको थियो। प्रचण्डलाई जवाब दिन आदेश शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, अदालतको अवहेलना गरेको आरोप लागेका एकीकृत माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सो आरोपको प्रतिवाद गर्न आफै वा प्रतिनिधि मार्फत 3 दिनभित्र आउन बिहिबार सर्वोच्च अदालतले आदेश दिएको छ। न्यायाधीश ज्ञानेन्द्र बहादुर कार्कीको एकल इजलासले म्याद पाएको 3 दिनभित्र सर्वोच्च अदालतमा आफै वा प्रतिनिधि पठाई सो आरोपका बारेमा लिखित जवाब पेश गर्न आदेश दिएको छ। अध्यक्ष प्रचण्डले केही दिन अघि एक कार्यक्रममा अदालतको जात के हो भनी बोलेको विषयलाई अधिवक्ता दिनेश त्रिपाठीले सर्वोच्च अदालतमा अवहेलनाको निवेदन दायर गर्नुभएको थियो। रेग्मी विरोधी 17 रिट खारेज शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, प्रधान न्यायाधीश खिलराज रेग्मीलाई कार्यकारी प्रमुख बनाउन नहुने दावी गरी दायर गरिएका 17वटा रिट निवेदनलाई बिहिबार सर्वोच्च अदालतले खारेज गरिदिएको छ। कायम मुकायम प्रधान न्यायाधीश दामोदर प्रसाद शर्मा तथा न्यायाधीशहरू प्रकाश ओस्ती र तर्कराज भट्टको विशेष इजलासले त्यस्तै प्रकृतिका दायर भएका अन्य 7वटा रिट निवेदनको सुनवाई हुँदा विवादित विषयका बारेमा सम्बोधन हुने उल्लेख गर्दै ती 17वटा रिट निवेदनलाई खारेज गरिएको हो। प्रधान न्यायाधीश रेग्मीलाई कार्यकारी प्रमुख बनाउन नहुने विषयमा 24 वटा रिट निवेदन दायर भएका थिए। ती सबै रिट निवेदकलाई एकै ठाउँमा राखेर हेर्न आदेश दिएको भए पनि पछि 9 जना न्यायाधीशको विशेष इजलासले 7वटालाई मात्र एकै ठाउँमा राखेर हेर्ने निर्णय गरेको थियो। नाइजेरियाले नेपालमा सिमेन्ट उत्पादन गर्ने शीर्षकको समाचारमा नागरिक लेख्छ, नाइजेरियाको डेगोटो समूहले नेपालमा सिमेन्ट उत्पादनमा लगानी गर्ने भएको छ। कैलालीमा 60 करोड अमेरिकी डलर करिब 62.5 अर्ब रुपैयाँ लगानीमा सिमेन्ट उत्पादन गर्ने उक्त समूहको प्रस्ताव नेपाल लगानी बोर्डले स्वीकृत गर्न लागेको हो। डेगोटोको प्रस्ताव अध्ययनपछि नेपालमा लगानी गर्न प्रोत्साहन गर्ने निर्णय भएको छ। नेपाल लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत राधेश पन्तले नागरिकसँग भने, डेगोटोलाई सिमेन्ट उद्योग खोल्न स्वीकृति दिने सहमति भएको छ। बोर्डको आउँदो बैठकले यसलाई औपचारिकता दिन्छ। अफ्रिका महादेशकै सबैभन्दा ठूलो सिमेन्ट उत्पादन कम्पनी डेगोटोले 5 महिना अघि सुर्खेत जिल्लामा सिमेन्ट खोल्ने प्रस्ताव बोर्ड समक्ष गरेको थियो। प्रस्तावमा सिमेन्ट उत्पादन गर्न 50 करोडदेखि 80 करोड रुपैयाँ अमेरिकी डलर लगानी गर्ने उल्लेख थियो। अफ्रिकामा 14 राष्ट्रमा सिमेन्ट उद्योग सञ्चालन गरिरहेको डेगोटोले नेपालमा दुईवटा प्लान्ट सञ्चालनमा ल्याउने प्रस्ताव गरेको थियो। डेगोटोले दैनिक 6000 टन सिमेन्ट उत्पादन गर्ने जनाएको छ। एउटा मात्र प्लान्ट सञ्चालनमा आए वार्षिक 15 लाख मेट्रिक टन र दुवै प्लान्ट सञ्चालनमा आए वार्षिक 30 लाख मेट्रिक टन सिमेन्ट उत्पादन गर्ने डेगोटोको प्रस्तावमा उल्लेख छ। प्रधान सेनापति आज बेलायत जाँदै लामाको रिहाईका लागि पहल गर्ने शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, प्रधान सेनापति गौरव शमशेर राणाले युद्ध अपराधमा बेलायतमा मुद्दा खेपिरहेका महासेनानी कर्णेल कुमार लामाको रिहाईका लागि त्यहाँका अधिकारीसँग आग्रह गर्न सक्ने संकेत जङ्गी अड्डाले दिएको छ। बेलायती सेना अध्यक्ष सर पिटर वालको औपचारिक निमन्त्रणामा प्रधान सेनापति राणा 3 सदस्यीय टोलीको नेतृत्व गर्दै शुक्रबार त्यसतर्फ जाने कार्यक्रम छ। भ्रमणको औपचारिक एजेन्डामा लामाको विषय समावेश नभए पनि प्रधान सेनापतिले संगठनका एक वरिष्ठ अधिकारीको रिहाईका लागि प्रस्ताव राख्न सक्ने जानकारी सेनाका प्रवक्ता जगदीश चन्द्र पोखरेलले दिए। प्रधान सेनापतिको भ्रमणबारे जानकारी गराउन जङ्गी अड्डामा बिहिबार आयोजित पत्रकार सम्मेलनमा पोखरेलले भने, यो विषय औपचारिक एजेन्डा त छैन, तर त्यहाँको सरकारसँग कुराकानी पनि हुन सक्छ। प्रधान सेनापतिले रक्षा मन्त्रालयका वरिष्ठ अधिकारीसँग भ्रमणबारे भएको छलफलमा पनि लामाका विषयमा बेलायती पक्षसँग कुरा गर्ने बताएका छन्। लामाको रिहाईका लागि पहल गर्न गठित सरकारी संयन्त्रका संयोजक समेत रहेका रक्षा सचिव आत्माराम पाण्डेले प्रधान सेनापतिको बेलायत भ्रमणका क्रममा बेलायती पक्षसँग लामाका विषयमा कुरा हुन सक्ने बताए। उनले भने, औपचारिक नभई अनौपचारिक रूपमा सेनाले संगठनका अधिकारीको रिहाईका लागि पहल गर्न सक्नेछ। पाण्डेले सरकारी संयन्त्रले महासेनानी लामाको रिहाईका लागि परराष्ट्र मन्त्रालय मार्फत पहल गरिरहेको जानकारी पनि दिए। पहिला मोसो अहिले अबिर जात्रा शीर्षकको समाचारमा कमान्डर पोस्ट लेख्छ, 1.5 महिनापछि 30 वर्षीय माया सार्कीको खुसी फर्किएको छ। बेलबारी तिनकी सार्कीलाई बिहिबार गाउँमा अबिर जात्रा गरेर 1.5 महिनापछि पुनर्स्थापना गरिएको छ। सीडीओ कार्यालयको अगुवाईमा सार्कीलाई पुनर्स्थापना गरिएको हो। राष्ट्रिय मानवाधिकार आयोग, जिल्ला प्रहरी कार्यालय, राष्ट्रिय दलित आयोग, मानवाधिकारसँग सम्बन्धित विभिन्न संघ संस्थाको पहलमा पुनर्स्थापना गराइएको निमित्त सीडीओ प्रेम प्रसाद लुइटेलले बताए। भने विराटनगरबाट मायालाई साथमै लिएर गएको टोली बेलबारी 3 कमर डाँडा स्थित दुर्व्यवहार गरिएकै स्थानबाट स्वागत र सम्मान गरिएको हो। जबरजस्तीको प्रयास भएको उजुरी गर्न प्रहरीमा गएकी सार्की र प्रहरीमा जान सहयोग गर्ने दलित अगुवा एवं पत्रकार मनोज विश्वकर्मालाई साउन 7 मा मोसो दल्नुका साथै जुत्ताको माला लगाएर कुटपिट गर्दै यातना दिइएको थियो। यातनापछि उनी विस्थापित भएकी थिइन्। 10 साउनदेखि विस्थापित सार्की विराटनगर स्थित ओरेक नेपालको संरक्षणमा रहेकी थिइन्। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.